ल र कोही नखाने भनेपछि बल्ल चाहिँ लिएर आयो भन्ने
मैले त भगवान्लाई आउनुहुन्छ अनि मिलेर खानु भनेर भनेको।
भनेपछि लास्टमा त्यसो गरेर रहेछ।
भन्दा के भन्नुहुन्छ भन्दा माछा थियो, ढिलो भएर म माछा खायो
अब मन्दिरले माछा दियो भने मलाई के थाहा, त्यसले मलाई मन्दिरले दियो भनेको थिएन। मैले पछि चाहिँ भने है लास्टमा। अनि म त कहाँबाट लेख्थेँ हो यस्तो सुकुटी।
झ्याप्प केही झ्याप्प उनीहरू हेरिरहन पाइयो नि त। अब गाडीमा त झ्यालबाट हेरि हेरि नसक्ने।
बाइकमा चाहिँ कम्फर्टेबल चाहिँ हुन्छ है, फेरि उयो हुन्न उसमा कम्फर्टेबल अलिक राम्रो बाइक चाहिँ हुनु पऱ्यो है। फेरि
अनि
भन्दा बरु एक छाक नखाउँदै निम्छु होला, हुन्थ्यो होला।
कोहीले भन्नु पर्दैन, म सिफारिस गर्छु नि
मैले त्यत्रो कुरा मिलाउनलाई श्रव्यालाई भनेको भएर त्यसलाई भन्नै डर लाग्यो भनेर।
होइन। हामी कहाँ रहेछ? 12 किलो हो। तिमीसँग बस्ने मान्छेले सोध त
हजुर।
भयो भनेर।
ल भयो, ल भयो।
बाटो मैले दिपकसँग लिएर गएको कि आज खराब थियो कि झ्याउलो आएर। ओ सोल्टी यता, ओ सोल्टी यता, ओ हेलो के छ?
अगाडि लडेको हेर्नु न हौ,
ओ सोल्टी के छ? ठिक छ नि?
जाने हो भन्नु न।
बात नै करता।
बानुङको जस्तो के
यो बाटो पहिला पिच भएको थिएन, अहिले पिच भएछ कि।
राम्रो त्यहाँ बोगेनभिलिया।
त्यो उपेन्द्र देवकोटा घर अनि बाबुरामको सबै उयो माथि हो। अनि तिनीहरू पढ्ने स्कुल चाहिँ यहाँ तलतिर देखिन्छ सबै, यहाँ तल कता छ सबै यस्ता ठाउँ घर खाली भइसक्यो, मान्छे नबस्ने भयो एक ठाउँ। त्यो भयो नि तरिका
फेरि पर्दा पुगेला
अनि फेरि बाटो आफै फेरि ठाडी पोखरी यस्तो त भयो।
ठाडी पोखरी निस्किन्छ अहिले।
कमल पोखरी निक्लेला फेरि।
अनि
कमल पोखरी निस्किँदैन छ।
कमलको फुल झन् कमल
तिनी बाटो हो कि बाटो, त्यो बाटो त
त्यति मात्रै
भन्दा
त्यो तिन बाटो त
यस्तो पनि हो।
खाली जस्तो उकालो उकालो चढ्या छ यार।
अन्त झ्यालतिर ढुङ्गामा त बस्ने हुने, यहाँ ठोकेर मर्नु हुन्छ।
गाडी यता छेपेटार 12 किलो के बाटो राम्रो छ, जङ्गलमा बिग्रिएको जङ्गलमा बना छैन, अरू साम्रै छ। ल
बस्दै सराई गरेर आइज न, दाजुभाइ आइज।
सोल्टीहरू अँगालो हालेर बसेको छ यार, काम गर्न आयो मान्छेहरू
कोही सकेर नसकी पेले।
भने पुरा बोयफ्रेन्ड गर्लफ्रेन्ड जसरी अँगालो हालेर बसेको यार बाटो यार।
क्या मजा आउँछ मलाई यस्ता चलाउन यार।
कन्फ्युज हुनु भएन नि।
हेलो यो 12 किलो निस्किन कताबाट हो?
12 किलो जाने बाटो यतै हो, यता हो।
यताबाट है।
ल
12 किलो हो।
कताबाट हो?
12 किलो जाने, 12 किलो जाने यता हो।
सिधै हो,
12 किलो सिधै जानु, सिधै गयो ठ्याक्कै आउँछ उहीँ।
ल
सिधै हो, दायाँ बायाँ छिर्नु परेन।
त्यो चोकैमा हो, त्यो प्रहरी बेटमै छ।
ल ल ल ल त्यसो भए भयो।
ल त्यहीँबाट किलो
त्यो 12 किलो हो, 12 किलो, 12 किलो, 12 किलो भनेको यही हो।
यहाँ
यहाँ त भीषण ठमेल बजार हो नि त। यहाँ 12 किलो नाम किन राखेको थाहा छ?
ल भन्नु नि त विस्तृत रूपमा।
थाहा छैन?
अँ
अनिल पास,
पास
तिमी पास। 12 किलो भनेको खैरेनी चोकबाट ठ्याक्कै यहाँ 12 किलो छ, त्यही भएर 12 किलो नाम राखे।
अब खैरेनीबाट,
आऊ खैरेनीबाट ठ्याक्कै चोकबाट 12 किलो हो।
12 किलोमिटर।
त्यही भएर यसलाई 12 किलो नाम राखेको हो कि।
ए अब खैरेनीबाट आउँदाखेरि चाहिँ यहाँ छुन्छ।
आऊ खैरेनी आउँदा ठ्याक्कै मेन बाटो त्यो हो नि त।
गोर्खाको लाउरेहरू बनाउँछ होला।
अन्त निकाय फेरि सामान्य कोठी अगाडि नि एउटा गोर्खा बजार,
म फोटो खिच्छु भन् त भन्दै अलि अगाडि जाउँ न।
गोर्खा बस पार्क यो हो र होइन?
होइन।
ए दाजु, यो गोर्खा बस पार्क कता अगाडि हो?
दरबार है धेरै माथि आयो नि त भन्दा नि।
के गर्ने त अब?
सो गाइज हामी बस पार्क एरिया चाहिँ आइपुग्यौँ।
हजुर। ए यो ढुङ्गा थपेको गेट चाहिँ छिरेँ म है त। यहाँ समेरुख पनि छ। समेरुखबाट अब म देब्रेतिर लाग्नु पऱ्यो कि साङ्ग्रो बाटो? यो घुमेर दाहिने लागेँ। त्यसपछि अब माथि सिधै चढ्नु पऱ्यो। हजुर हजुर, यो माथि सिधै आएर आउँदैछु। अब त्यसपछि अब यही बाटो नछोडी आउने हो? हजुर हजुर, त्यही बाटो छिरेर आउँदैछ त यहाँबाट निकै माथि हो। यहाँ पुरानो बजार छिरेँ म होइन। अब पुरानो बजार कटिसकेपछि कता लाग्ने? पुरानो बजार छिरेपछि अब यहाँ दुईवटा बाटो छ कि एउटै छ? यो शालिग, शालिग यो सानो देब्रे लाग्यो। छ छ छ छ। कति किलोमिटर छ अरे? ए 3 किलोमिटर छ। त्यसपछि दाहिने देब्रे कता? ए ल ल ल। कुरो बुझ्यो नि अनिलले।
दाहिने दाहिने भनेर
ल फेरि अब मोबाइल हातले बाहिर केही नारेश्वर, नारेश्वर ठाउँको नाम नारेश्वर हो कि ठाउँको नाम नारेश्वर हो?
ठाउँको नाम
सो गाइज हामी चाहिँ अब खाजा लिँदैछौँ भवन दाईको लागि। हामीले चाहिँ चटपट खाइसक्यौँ। अनि यो पकौडा ल काम तमाम फिल्मै हान्दिने नि।
पकौडा एउटा प्लास्टिक दिनु न आन्टी, त्यो मोबाइलमा प्लास्टिक दिनु न एउटा।
अनि बिन्दावासिनी कस्मेटिक पसल रहेछ
सबै थोक पाएँ चाहियो।
यहाँ। अब कस्मेटिक सामानभन्दा अरू चाहिँ खाजा पाइँदो रहेछ। हेर्नुहोस् यी कस्मेटिकका सामानहरू यी त छ यी हेर्नुहोस् रुमालहरू है। ए आमा सरी। अनि यता स्याम्पूहरू रहेछ यता। अनि हाम्रो मन्दिरलाई चाहिँ तल वासरुम गइरह। अनि एउटा छेउमा चाहिँ एउटा मन्दिर पनि छ चौतारो। वा कति राम्रो दामी छ यार। माथि चाहिँ स्टेसनरी पसल पुस्तक पसलहरू छ। ए स्कुल बेला भइसक्यो जाने यार। हाई म्यान।
यिनलाई देखाउनु त, यिनलाई यिनलाई बहिनीलाई ल
अनि यहाँ हो के ऊ तिमी हो त्यहाँ हो ल नदेखाउने ल ल देखाउनु ल। यो पनि फोरेर हालिदिएको त्यहीँ हो।
हालौँ न।
भन्दिला पुग्यौ ल तिम्रो कुरा।
के हो यो?
अनि यहाँ आमा हेर्नुहोस्, यति बुढी आमा मान्छेले चाहिँ चटपट पसल गरेर बसिरहनु भएको छ। मैले चाहिँ फर्स्ट टाइम देखेको है आमा, फर्स्ट टाइम तपाईँको उमेरमा चटपट पसल चाहिँ गरेर थापेर बसेको पहिलोचोटि देख्यो आमा, नत्र भर्खरका मान्छे है बस्थे। ल ठिक छ, आमाले अब राम्रै गर्नुभएको छ। टमाटर समाटर प्याज
अर्ग्यानिक चटपट।
अर्ग्यानिक चटपट।
आमा अमिला हालिदिनु न
ए केटाहरू त खुर्सानी नै हाल्ने हो कि? भयो आमा, धेरै नहाल्नु,
खुर्सानी नै हाल्ने हो?
हो, खुर्सानी त छ,
खुर्सानी हाल्नु हो।
के हाल्नुहुन्छ त?
बदम हालिदिनु नि त ल। थोरै प्याज हालिदिनु, प्याज र
प्याज
ब ब ब ब ब ब ब होइन होइन, भो त्यो
हेरियो हाल्ने,
त्यो
नहाल्नु, त्यो नहाल्नु आमा।
अनि यो ढुटो हालिदिने।
बदम हालिदिनु, हो ढुटो नहाल्नु, ए बदमीले खानिदिन्छ।
भो आमा पर्दैन, भयो भयो आमा, ल गयौँ ल है आमा, अर्कोचोटि आउँदा
भयो भयो,
अब कहिले आउनुहुन्छ र?
ल।
अहिले काम परेर त आउनु भयो।
होइन घुमफिर गरेर आइन्छ नि आमा।
त्यो चम्चा लाग्छ नि त्यसो भए।
जाउँ। कस्तो छ त नि?
आफ्नो ब्याग देखाउनु भयो।
अँ यहाँ ए छुन्द्रुङ छुन्द्रुङ होला नि त, यसलाई नि खोजिदिनु पर्ने नि त।
हजुर हजुर
अनि हामी चाहिँ जे होस् दरबारभन्दा धेरै यता अगाडि आइसकेका छौँ। यो चाहिँ अब के अरे फोन छ हेर न,
मेरो ब्यागमा फोन छ।
ए हजुर हजुर, हामी यहाँ चाहिँ बिहेनातिर आएछौँ।
के अरे यो ठाउँको नाम
नारेश्वर।
नरेश्वर भन्न खोजेको त्यही त हो।
आज अथवा भोलि आउँछ।
नारेश्वर चाहिँ यो पालिका भनौँ न, यो ठाउँको नाम अथवा अब गाउँपालिका नगरपालिका के अरे हो, नगरपालिका त्यो हो।
हजुर आइरहनु हजुर, आज हजुरलाई फोन गर्छु साँझसम्म।
हेर्नुहोस् राम्रो छ। अनि हामी चाहिँ माथि सानो पसलबाट ठुलो पसलमा चाहिँ चटपट खान आएको थियौँ क्या। अनिल फेरि छुट्टै चिलमा छ। कस्तो लाग्यो नि अहिलेको चटपट भन न?
फाइन।
साँच्चै साँच्चै बुढी आमा जस्तो हुनुभयो नि त्यस्तै छ चटपट है।
कस्तो मतलब?
मतलब त्यति गिलो यार, लट्टे भन्दा नि गिलो है। ल अब भन्दै भएको ठाउँमा अब भन्दा सुतिरहनु भयो। मेरो ब्याग हेर्नु नि, ब्याग चटपट आयो, चटपट भन न अनिल।
ल ल ल,
कुन मिठो अनिल चाखिसक्यौ?
त्योभन्दा त यो मिठो हो।
ए मिठो हो। अलिक बिस्तारै बोल्न, यहाँ के भित्ताको नि कान हुन्छ।
ओके।
हाम्रो फेरि अर्ग्यानिक हो। ए
बुढी लाग्यो, बुढी लाग्यो।
भुजाको बनाएको हो क्या?
बदम हालिदिनु भनेको त प्याज चल्दै भयो। मन्दिरलाई सम्झेँ,
प्याजै होइन, आलु र
आलु र काँक्रो मात्रै थियो, तर उचालिरहेको दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भएको थियो।
अनि सो हामी चाहिँ गोर्खा दरबार सङ्ग्रहालयमा आएका छौँ।
हेलो।
तर पृथ्वीनारायण शाहको चाहिँ यहाँ पुरै शालिग हेर्नुहोस् है, यहाँ रहेको छ, बवाल रहेको छ शालिग है। सही छ गाइजहरू फेरि फोटो खिचिरहेको छ। सङ्ग्रहालयभित्र छ होइन, भित्र चाहिँ सायद फोटो खिच्न अथवा भिडियो गर्न चाहिँ अलि मनाइ हुनसक्छ। भित्र आइसकेका छौँ, सङ्ग्रहालय वरिपरि छौँ। अनि हाम्रो साथीहरू यता सबैजना हुनुहुन्छ है, सब मोबाइलतिर व्यस्त है हेर्नुहोस् है। तर यो सङ्ग्रहालय म्युजियमहरू चाहिँ बवाल रहेको छ है, हेर्नुहोस्। अझै यताभन्दा पछाडिपट्टि चाहिँ एकदम राम्रो रहेको छ। सो है हेर्नुहोस् त, अच्छा छ गाइज। मैले त अब फोटो खिच्दिनँ, म चाहिँ सायद भिडियो बनाउँछु। यतापट्टि सरसफाइ हुँदैछ है गाइज, हेर्नुहोस् सही छ है। ओके, हाम्रो साथीहरू यता बिजी बिजी म्यान। सो गाइज हामी चाहिँ यता सङ्ग्रहालय घुमिसकेका छौँ। दुईवटा टोली कहाँ गयो त्यो टोली यार?
ल गाडी निकालेँ मैले।
गाडी कताबाट? यताबाट टोली गायब भयो क्या अरू भन्दा नि। अनि यहाँ तोप हेर्नुहोस्, तोप खत्रै तोप छ गाइज, टुङ यहाँबाट होइन, यहाँबाट डुङ अनि अच्छा छ यार।
खतरा गाडी
भन्दै छुन त पाइँदैन है, तैपनि छोइदिएँ। यता टिकटक छ पुरै। गाडी यताबाट होइन नि त, हामी यताबाट होला। बवाल छ यो डेकोरेसनहरू चाहिँ मलाई सही लाग्छ क्या अरूभन्दा नि है, बवाल छ। सङ्ग्रहालय छोटो समयमा चाहिँ घुम्ने हाम्रो एउटा मौका मिल्यो है। तर टोली गायब भयो क्या यार।
अप्सन भयो टोली अब निस्केर आऊ भन्ने आयो छोड्दै।
हो ल एउटा ऊ हानौँ न भिडियो, सर्ट भिडियो हान्छु अनि त्यहाँदेखि हामी जान्छ। ल अनि छिटो छिटो आउनु पऱ्यो नि यार। हामी चाहिँ अब गेट बाहिर निक्लिसक्यौँ।
त्यो दुईवटा टोली कहाँ हरायो कहाँ क्या? ल हामी लाग्छौँ है। ल ल बाई बाई। उहाँसँग हामीले एक क्लिक फोटो चाहिँ हान्यौँ। हस्, फोटो खिच्न पऱ्यो भने चाहिँ उहाँसँग, किनभने हल्का एउटा संस्था रहेको छ भने त्यो संस्थालाई पनि हल्का के अरे सहयोग हुन्छ है। हामीले कोही एउटा फोटो खिच्यौँ भने त्यो संस्था राम्रो हुनसक्छ, नत्र भए हुँदैन भन्ने एउटा भावना बोकेर चाहिँ हिँड्नु भएको छ। ल हाम्रो चाहिँ बिरुवा रहेको छ, हामीले बिरुवा लिएर आएको के माथिबाट हेर्नुहोस् है। यो चाहिँ कागती र सुन्तलाको हो। सो लोड छ गाडी, दुईजना केटी दुईजना सायद यतै भेट हुन्छन् है। दुईजना गाडी एक घन्टा दुलामा खोज्दा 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 हामी फेरि घुमिआयो।
फनफनी घुमेको घुमै भयो नि त, राजाको दरबार हो नि त, हराइदिएन
राजाको दरबार आएपछि अनि चाहिँ अलि मस्त सब बुझेर हेरेर होइन हिँड्न पऱ्यो नि।
हो त नि।
अनि मेरो एन्सेस्टर्सहरू भेटेको नि त मैले,
आमा
अझ मुख्य दरबार पुग्यो भए झन् कस्तो हुन्थ्यो होला।
होइन?
सकिहाल्यो नि त्यसपछि त्यही कारण।
यो पनि राजाको तालुका होला नै यो नि।
कुन यही घर हो होइन होला, तर त्यहाँभित्र चाहिँ फोटो खिच्न नदिने क्या, हामीलाई दिएन।
अनि पछि दियो त, हामी त त्यहीँ थियौँ, त्यहीँ दियो।
झ्याम्ने नि खिचेर आयौँ।
अन्त दुईजना राम्रो राम्रो हो नि, हामी चाहिँ कहाँबाट आएको यस्तो मान्छेहरू भनेर होला क्या कस्तो। ल ल होला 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 होला।
होला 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 होइन पायो।
मन्दिलालाई चाहिँ दियो होला नि कि अरूलाई भन्दा नि,
हजुर,
मलाई पनि मन्दिरले घर दिया हो नि।
मन्दिलालाई चाहिँ दियो क्या हो। ल ल छिटो छिटो
रानी अनि रानी महलमा भएपछि के गर्नु?
छिटो छिटो।